कालिम्पोङ जन आन्दोलन पार्टीले पनि डम्बरसिंह गुरुङको शलिगमा माल्यार्पण गर्दै उनलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। जहाँ प्रवक्ता बिपेन राईले डम्बरसिंह गुरुङले दिएको योगदानको सम्झना गर्दै यसरी बताएका छन्।
विशेष आज 23 जनवरी 2020 को दिन आज हाम्रा गोर्खा पिता बाबु डम्बरसिंह गुरुङको 119वां जन्म जयन्तीको दिन आज यस डम्बर चौकमा हाम्रा बाबु डम्बरसिंह गुरुङज्यूको शालिगमा खदा अर्पण गरेर उहाँको जन्म जयन्ती हामी पालन गरिरहेका छौँ। र साथसाथमा डम्बरसिंह गुरुङज्यूले, हाम्रा बाबुले गोर्खाको निम्ति अथवा हाम्रो गोर्खाको एउटा गौरव हुन्। उहाँले गोर्खाको प्रतिनिधित्व भारतमा गरेर हामीलाई एउटा गौरवान्वित उहाँले तुल्याउनु भयो। उहाँकै अकालमै मृत्यु भए तापनि भारतको संविधान बनाउँदा उहाँकै भाइ अर्यबहादुर गुरुङले हस्ताक्षर गरे हाम्रा गोर्खाको एक प्रतिनिधि बनेर, र यो हाम्रो एउटा गर्वको कुरा हो। र उहाँहरूको देनलाई सम्पूर्ण गोर्खाहरूले बिर्सनु हुँदैन भनेर नै आज यस जन्म जयन्तीमा हामीले उहाँलाई स्मरण गर्दै हामी उहाँको यस जन्म जयन्तीमा सम्पूर्ण भारतभरि छरिएर बसेका सम्पूर्ण गोर्खालाई आजको दिन उहाँलाई सम्झिदिने र उहाँको शुभ सन्देशलाई पनि फैलाइदिने, साथै अहिले हामी भड्किरहेका गोर्खाहरू, टुक्रिरहेका गोर्खाहरूलाई फेरि एकजुट भइदिने, साथै यस बाबुले दिएको देनलाई पनि सर्वोपरि गरेर हामी सधैँ नै गोर्खालाई सधैँ गौरव राख्नेछौँ भन्ने बाबुको यस सन्देश फैलाउने आज यहाँबाट सन्देश दिन चाहन्छौँ। र साथसाथमा आजकै दिन सुभाष चन्द्र बोसको पनि 123वां जन्म जयन्ती परेको हुनाले आज यी दुई पुरुष गोर्खाहरूको एक गौरवै हुन्। किन भन्दा सुभाष चन्द्र बोसको आजाद हिन्द फौजमा हाम्रै गोर्खाहरू 15,000 गोर्खाहरू सिपाही थिए र आजको दिन सुभाष चन्द्र बोसको पनि जन्म जयन्ती परेको हुनाले हाम्रो यी दुई पुरुषलाई सम्झिँदै यी हाम्रो गोर्खाको गौरवलाई सधैँ नै अघि बढाउनुपर्छ भन्ने सन्देश हामी आज यहाँबाट दिन चाहन्छौँ।